प्रधानमन्त्रीले कस्तो हतार गर्नु भन्दाखेरि एउटा 2/3 मेजोरिटी पाएको पार्टी थियो, जनताले 5 वर्ष तिमी काम गर भनेर दिएको हो, 5 वर्ष अगाडि संसद विघटन गर्न हाम्रो व्यवस्था छैन। अनि अर्को के छ भने आफूले नसकेको खण्डमा घरै भत्काउन पाइँदैन, अर्कोलाई सुम्पनु पर्थ्यो। अब हाम्रो 53-4 पहिलाकोमा के थियो भनेदेखि नि त्यो अब पार्लियामेन्ट्री सिस्टमको फिचर विशेषता प्रधानमन्त्रीले विघटन गर्न पाउने परम्परा हो त्यो। हामीले के गर्यौँ भने तपाईँको त्यो 47 सालको संविधानमा जो प्रधानमन्त्री भयो भने आफै आफूलाई अप्ठ्यारो पऱ्यो कि विघटन गरिदिइहाल्ने भयो। त्यसले गर्दा यो देश कतिपटक गरिब देश कतिपटक इलेक्सनमा जाने भनेर अहिलेकोले के गर्थ्यो भनेदेखि पहिलाकोमा 53-4 थियो, प्रधानमन्त्रीको रिकमेन्डेसनमा त्यति बेला राजाले विघटन गर्ने व्यवस्था थियो। त्यो अहिले झिक्दै, किन झिक्दै भनेदेखि यो राख्न नहुने रहेछ, यो संवैधानिक यो संसदीय व्यवस्था परम्परा हो। बेलायतको महारानीले एकदम राम्रोसँग विचार पुर्याएर काम गर्छ भने त्यहाँ त्यस्तो व्यवस्था छ। इन्डियामा पनि त्यस्तो व्यवस्था छैन, तर विघटन त्यसरी गर्दैनन्। तर हाम्रो चाहिँ यो फाप नहुने रहेछ भनेर देखेँ। अनि के गरिदियो भने जुन मूल विघटन गर्ने व्यवस्था त्यही नै झिक्दै। अहिले यहाँ कन्फ्युजन के भएछ भने त्यहाँ धारा 76 के भन्यो भने अगाडि नै विघटन नभएमा भनेको छ विघटन गर्ने, अगाडि नै भनेको छ त्यो। अब के भने तपाईँको 5 वर्ष कार्यकाल तोकेको छ। त्यो भनेको कस्तो भने तपाईँको यदि इलेक्सन भइसकेपछि र बिचमा पनि यस्तै अवस्थामा प्रयत्न गर्दा पनि, जस्तो भनौँ न कुनै प्रधानमन्त्री मऱ्यो, संसदीय नेता राम्रो गतिलो भएन, सरकार दिन सकेन भने त्यो अवस्थाको लागि भनेको हो। त्यो गभर्मेन्टै फर्मेसन हुन नसक्ने अवस्था मात्रै विघटन भनेको हो। राष्ट्रपति कति हतार भनेदेखि नि संसदीय व्यवस्थाको राष्ट्रपति राष्ट्रपति कस्तो मानिन्छ भने आवश्यक पर्दा कन्स्टिट्युसनल क्राइसिस पर्दा प्रधानमन्त्रीलाई गाइड गर्न सक्ने, लिड गर्न सक्ने, सल्लाह दिन सक्ने, परामर्श दिन सक्ने परिपक्व विचार भएको हो भन्ने मान्यता हो। अब हाम्रोमा के हो भने तपाईँको विघटन गर्ने हाताते लिएर जाने, अनि त्यो सदर गर्ने पनि कस्तो, ए तपाईँले ल्याउनु भयो ल भनेर ती लालमोहर लगाइदिए। उहाँले त के भन्नु पर्थ्यो भनेदेखि हेर्नुहोस् यो त खेलाची कुरो होइन, संसद विघटन जस्तो कुरो छ। फेरि यहाँ मिलिजुली सरकारले तपाईँले दुःख दिएको पनि होइन, आफ्नै पार्टीहरू छन् त्यहाँ। म एकचोटि बुझ्छु, यही पार्लियामेन्टले संसद दिन सक्छ म हेर्छु, तपाईँहरूले सक्नु भएन म अपोजिसनलाई चान्स दिन्छु, उसले पनि सकेन भने अरू कुनै करिस्मेटिक पर्सनालिटीको नेताले सक्छ भने उसले चान्स दिन्छु, अनि मात्रै म यसमा गर्छु, अहिले म सल्लाह गर्छु भन्नु पर्थ्यो। र उहाँले अरू दलको नेता, आफ्नै दलका नेता, त्यसपछि तपाईँको संवैधानिक लयरहरू, यस्तो बुद्धिजीवीलाई सल्लाह गरेर गर्नुपर्ने काममा लिएर पनि हातातै गए, सदर पनि हातातै गरिदिए। त्यसले गर्दा यो संवैधानिक सरकार निम्तै हो। यहाँ बसेर यहाँको प्रधानमन्त्री भएर यहाँको संविधानमा काम गरेर बेलायतको परम्परा पल्टाउनु हुँदैन। उहाँ प्रधानमन्त्री नेपालको, संविधान नेपालको, तर परम्परा बेलायतमा हेर्न पुग्नु भएछ। उहाँ फेरि अर्को के गल्ती गर्नु भने उहाँले त्यो खारिज भएको संविधानको हेर्नुभयो। त्यो भनेको कस्तो भने तपाईँको त्यो त हेर्नुहोस्, यो हाम्रो बेलायतमा 1718-19सम्म संसदको अवधि तोकिएको थिएन। सेप्टेनियल एक्ट भन्ने बनाएर 3 वर्ष तोक्यो, पहिला त तोकेकै थिएन। त्यसपछि तपाईँको 18औँ शताब्दीतिर गएर चाहिँ 5 वर्ष तोक्यो। 5 वर्ष भनेको के भने जनताले नि हामीले तिमीलाई 5 वर्ष दिएर पठायौँ, अब तिमीलाई यो अर्को 5 वर्ष रिन्यू गर्ने कि नगर्ने तिम्रो काम हेरेर गर्छु भनेर भनेको। त्यस कारण त्यो 5 वर्षभित्र त्यो भनेको त कस्तो तपाईँको उहाँले त्यो विघटन र अगावै भन्ने आँखापट्टि गयो। त्यो यो यसरी व्याख्या गर्नु मिल्दैन। यो एब्सोल्युट, यसलाई तपाईँको एब्सर्ड इन्टरप्रिटेसन भन्छ। पर्पोजिभ र पर्पोजफुल इन्टरप्रिटेसन एउटा हुन्छ, गोल्डन रुल अफ इन्टरप्रिटेसन, अर्को एब्सर्ड इन्टरप्रिटेसन। अहिले जुन कुरो उहाँ भनिरहनु भएको छ त्यो एब्सर्ड इन्टरप्रिटेसन हो। एउटा धाराको अगाडि नै विघटन र अनि तपाईँको विघटन भनेको त्यसरी टिपेर त्यो देशको त्यत्रो कार्यकारी अधिकार प्रयोग गर्ने प्रधान त्यस्तो व्याख्या गर्न कहाँ मिल्छ? यो त सानोतिनो मुद्दामा धेरै नबुझेको लयरहरूले तल्लो जिल्ला अदालतमा यस्तो किसिमको तर्क गर्छन्। त्यो देशको उच्च अदालतमा प्रधान न्यायाधीश अरू 5 जना न्यायाधीश समक्ष देशको कार्यकारी प्रमुखले त्यस्तो तर्क गर्नु हुँदैन, ज्यादै अशोभनीय र लाजमर्दो कुरो हो। त्यस्तो गलत एब्सर्ड इन्टरप्रिटेसन हो, सक्दैन। संविधानले त्यो पहिलाको 53-4 त्यही सारिदिइहाल्थ्यो नि। अहिले धेरै कुरो मिल्ने कुरो 601 जनाले संविधान लेख्दाखेरि नयाँ कुरो लेखेका छैनन्, त्यही नै सारिदिएका छन्। यदि 53-4 त्यही मनसाय थियो भने त 53-4 त एउटा उखान छ तपाईँको, हेर्नुहोस् त्यो dreaded dog fears the sky भनेको के भने नेपालीमा अगुल्टोले हानेको कुकुर बिजुली देखेर चम्किन्छ भने हुन्थ्यो। ती 601 जना झस्के। अनि पहिला हामीले यत्रो स्ट्रगल गरेर बहुदलीय व्यवस्था प्राप्त गऱ्यौँ, अनि कुनै पनि प्रधानमन्त्री संसद टिक्नै दिएनन्, सबले विघटन गरिदिने, भत्काइदिने, यो त कहाँ हुन्छ र? अब त यस्तो गरेर दिनु भएन भनेर 53-4 झिक्दिएको। 53-4 सारिदिएको भए अहिलेको संविधानमा कतै 53-4 जस्तै अर्को धारामा राखिदिएको भए प्रधानमन्त्री बिल्कुल ठिक हुनुहुन्थ्यो। त्यो झिक्दिएपछि अब त्यो सपना देख्न पाइएन। गिरिजाप्रसाद कोइरालाकोमा बहुमतको क्वेसन थियो, मनमोहनकोमा बहुमत थिएन, अल्पमतको क्वेसन थियो, अविश्वासको प्रस्ताव फेस नगरेको भन्ने कुरो थियो।
त्यही भएर अहिलेको संविधानले यी व्यवस्था हटाएको कारणै थियो। त्यो ज्यादै त्यसमा ज्यादै ठुलो विवाद मुद्दा पऱ्यो नि, गिरिजाको बहुमतमा गर्न पाउने भन्ने एउटा आयो। यसो आम नागरिकले हेर्दाखेरि त कस्तो एउटै विघटनमा अदालतले दुई थरी गर्दो रहेछ भनेर भन्यो। तर अदालतले दुईवटा विभिन्न परिस्थितिमा गरेको, एउटा मनमोहन अल्पमतमा हुनुहुन्थ्यो, अर्काको कोएलिसनको सपोर्टमा थियो, सूर्यबहादुर थापाको पनि त्यस्तै किसिमको थियो। त्यस कारण प्रसङ्ग फरक छ। अहिले चाहिँ हामीले झिक्दिसकेको थियो। प्रधानमन्त्री एउटा काउन्टर क्वेसन गर्छु, यो काउन्टर क्वेसन गर्छु म तपाईँ डेलिबरेटली। अनि एउटा कुरा तपाईँहरूको हामीले यो अदालतको विचाराधीन मुद्दाको डिस्कस गरेको होइन, हामीले के गरेको भने तपाईँको संवैधानिक के छ भने डिस्कस गरेको, यो कुरा क्लियर गरौँ। हेर्नुहोस्, उहाँलाई काउन्टर क्वेसन म गर्छु। हाम्रो संविधानमा यसपटक स्थायित्व सरकारले पाओस् भनेर पहिलो 2 वर्ष संसद विघटन गर्न अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेको छ। 2 वर्षसम्म स्थायित्व दिएको छ। यदि अहिले 1 वर्षमै कसैले लगिदिएको भए प्रधानमन्त्री के भन्नुहुन्थ्यो? मान्नुहुन्थ्यो त? उहाँ त के भन्नुहुन्थ्यो? यो के बौला ताले लिएर आएको, संविधान हेर्नु पर्दैन, 2 वर्ष त ल्याउनै पाइँदैन भनेको छ। यदि 2 वर्ष अगाडि लगिदिएको भए 2 वर्षसम्म त ल्याउनै पाइँदैन, भर्खर 1 वर्ष उहाँले प्ली लिनुहुन्थ्यो। अर्को फेरि तपाईँ याद गर्नुहोस्, एकचोटि लगिसकेपछि अर्को 1 वर्ष रहन पाइँदैन भनेको छ। अब एउटै लगाइस अहिले सपोज भइदिएको भए 6 महिना लगाए भए उहाँले के भन्नुहुन्थ्यो? तुरुन्त त समर्पण गर्नुहुन्न थियो। उहाँले के भन्नुहुन्थ्यो? त्यही संविधान समाप्त हुन्थ्यो। पहिलो 2 वर्ष लगिदिएको भए पनि त्यही देखाएर 2 वर्ष पुगेको छैन, यो यसले बेकायदा गर्यो भन्नुहुन्थ्यो, पेस हुँदैन थियो। अनि पेस भएर फेरि अर्को 1 वर्षभित्र 8 महिनामा लगिदियो भए के भन्नुहुन्थ्यो? संविधान त यस्तो भन्छ, कहाँबाट ल्याएको यो, छलफल हुन सक्दैन भन्नुहुन्थ्यो नि। आफूलाई फाइदा त्यही व्यवस्था एक किसिमको व्याख्या गर्ने अनि गर्न पाइँदैन थियो। उहाँको तर्क त्यही हुन्थ्यो। याद गर्नुहोस्, 2 वर्षमा ल्याउन पाइँदैन, एकपटक ल्याएपछि अर्को 1 वर्ष ल्याउन पाइँदैन। यदि अहिले लगिदिएको भए के हुन्थ्यो? 2 वर्ष नपुग्दै उहाँ मान्नुहुन्थ्यो, मान्नुहुन्थ्यो नि। त्यस्तै फेस गरिकन फेरि 6 महिनाभित्र लग्दै उहाँ मान्नुहुन्थ्यो नि। त्यसैले मैले डेलिबरेटली एब्सर्ड इन्टरप्रिटेसन युज गरेको कारण हो। हामीले कस्तो तपाईँको पर्पसफुल इन्टरप्रिटेसन अनि त्यो लेजिस्लेटिभ इन्टेन्सन क्या, संविधान लेख्दाखेरि त्यही हाम्रो सभासदहरूको मनसा के थियो भन्ने कुरो उनीहरूले बेला बेलामा बोलेको रेकर्ड भिडियोबाट देखिन्छ क्या। त्यो उहाँ त एउटै आफै सदस्य हो, राष्ट्रपति आफै सदस्य हो, उहाँले यस्तो व्याख्या यस्तो यस्तो तर्क गर्न कहाँ मिल्छ? अरू लेम्यानले, साधारण मान्छेले, साधारण झगडियाले गर्ने कुरो हो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री त गर्नु हुँदैन यस्तो तर्क। पहिलो कुरो के भने तपाईँको लिखित संविधान भएकोमा परम्परा ल्याउन पाइँदैन। यदि लिखित संविधानमा कुनै कुरो अप्रुभ रहेछ भने त्यो हेर्ने हो। हाम्रै संविधानले 47 सालमा पहिला हेर्नुपर्छ, 53-4 झिक्दिएपछि, त्यो अहिले 53-4 भएको अहिले झिक्दिएपछि अब गर्न पाइँदैन भन्ने भयो। यदि हामीसँग लिखित संविधान नभइदिएको भए उहाँले त्यो भन्न मिल्थ्यो। अहिले त्यो त्यस्तो प्रश्न गर्न मिल्दैन। इन्डियाको सुप्रिम कोर्ट भन्छ क्या तपाईँको संविधानको व्याख्या गर्दा यदि आफ्नो देशको संविधानमा प्रष्ट छैन भनेदेखि त्यो अवस्थामा संसदीय व्यवस्था उत्पन्न भएको देश बेलायतको, अस्ट्रेलियाको, न्युजिल्यान्डको त्यहाँ हामीले सहायता लिनुपर्छ भनेको छ। जुन व्यवस्था हाम्रो संविधानले आफ्नै राखिदिएको छ त्यसमा अरूको सहायता लिन पाइँदैन। अब हेर्नुहोस्, एउटा के भन्छ मार्केस सेनिस भन्ने एउटा यो ग्रिसको एउटा नामी कन्स्टिट्युसनल ज्ञाता हुनुहुने, अर्को तपाईँको एउटा हेरोल्ड लास्की भन्ने पनि एउटा पोलिटिसियन हुन्, उनीहरूले किताबमा लेखेका छन्। के लेखेका छन् तपाईँको पार्लियामेन्ट्री सिस्टममा संसद विघटन गर्ने एउटा विशेषता हो भनेर भनेका छन्। के भनेका छन् तपाईँको यदि पार्लियामेन्ट्रीले आफ्नो दुःख दिए, आफ्नो नीति तथा कार्यक्रम लागू गर्न सकिएन भने संसद विघटन गरिदिने, अनि इलेक्सन त घोषणा गर्नु, इलेक्सन हुने भयो। त्यो इलेक्सन गर्दा आफ्नैले दुःख दिएको भने उनीहरूले टिकट नदिने, टिकट विषय लड्न पाएनन्, टिकटै दिए पनि जित्छन् भन्ने ठेगाना हुँदैन। यसको मूल मान्यता त्यो हो। तर यो कस्तो भने हाम्रो संविधानमा यदि 53-4 राखिदिए भए त्यो कुरो लागू हुन्थ्यो, अथवा हाम्रो संविधान बेलायतको जस्तो लिखित संविधान नभइकन परम्परा चलाएको भए त्यो कुरो लागू हुन्थ्यो। हाम्रो संविधानले एकचोटि 53-4 राखेको कुरो धेगेर बोकेर धेगेर आफ्नो व्यवहार अनि चेत्यो नि, त्यो झिक्दिएपछि अहिले परम्परा लागू हुँदैन। अहिले अदालतलाई गाह्रो छ, किनभने तपाईँको 5जना एक त के भने यो 5जना कि 13जना भनेको पनि अहिलेसम्म विवाद टुङ्गेको म देख्दिनँ। मैले त यो विघटन हुने अगाडि मुद्दा परेकै थिएन। त्योभन्दा अगाडि मैले के भनेको थिएँ, अब इजलास गठन गर्दा पहिलाको विश्वनाथले गठन गरेको गिरिजाको, मनमोहनको, त्यसपछि शेरबहादुर देउवाको, त्यसपछि सूर्य थापाको हेर्नुपर्छ। दुईटामा 11जना गरेको थियो, पछि 9जना गरे। त्यही फलो गर्दा राम्रो हुन्छ भनेर मैले आफ्नो मेरो वाक तथा प्रकाशन स्रोत युज गरेको थिएँ। अहिले पनि म त्यही युज गर्छु। यो के भने यो विवाद इस्यु नभएको कुरोमा विवाद भइरह्यो क्या। अब अदालतले 5जना मात्र गर्ने, उता वकिलहरूले पाँचजना मानिदिएर बहस गरिदियो भने हुन्थ्यो। उहाँहरूले लेखेर निवेदन हाल्नुभएछ, हामीलाई 11जना चाहिन्छ भन्नुभएको छ। त्यति माग पुरा गरिदिएर जुडिसियरीले आफ्नो इन्डिपेन्डेन्समा कम्प्रोमाइज गरेको मानिँदैन। अझ उल्टो के हुन्थ्यो भने तपाईँको जनताप्रति विश्वास बढ्थ्यो, कोर्ट त हामीप्रति हामीले भने मान्छ, कोर्टबाट हामी न्याय पाउँछौँ भने विश्वास हुन्थ्यो, केही आपत्ति थिएन। अब अर्को के भनेर थियो, अब पहिलाको इतिहास हेऱ्यो भने तपाईँको एउटा इन्डियामा तपाईँको केशवानन्द भारतीको केस परेको थियो, त्यसमा 6 महिना लागेको थियो।
यसमा पनि तपाईँको त्यत्तिका वकिलहरूले पुरा बहस गर्ने भने कमसेकम तपाईँको 2 महिना लाग्ला जस्तो मलाई लाग्छ त्यो। किन राम्रो वकिलको बहस त सुन्न कम्प्रोमाइज गर्नु भएन। कोर्टले एमिकस क्युरीमा आएको छ, 6-7 जना 8-9 जना कति छन्, उनीहरूको बहस सुन्नै पऱ्यो। अनि फेरि न्यायाधीशले पढ्नु पऱ्यो, बहस नोट दिएका हुन्छन्, अथोरिटी पेस गरेका हुन्छन्, न्यायाधीशले फेरि पढ्नु पऱ्यो नि, अनि एउटा कन्क्लुजन निकाल्नु पऱ्यो, अनि लेख्नु पऱ्यो, टाइम लाग्छ। यसले के म के देख्छु भने यसले हेर्नुहोस्, यतिको आइसकेपछि पहिलाको संविधान सभाले एउटा कन्स्टिट्युसनल कोडको व्यवस्था गरिदिएको थियो धारा 100 मसौदामा, धारा 141मा। यसले पनि कन्स्टिट्युसनल कोडको निम्तै राखेको छ, आवश्यकता महसुस गरिरहेको छ। खालि तपाईँको बोल्न कसले बोल्ने मात्रै क्वेसन छ। लिडरसिपले संविधानको धारा 136ले प्रधान न्यायाधीशले त्यो अधिकार दिएको छ न्याय सुधार्ने, उहाँले बोल्नु पऱ्यो, यस्तो अप्ठ्यारो पऱ्यो मलाई, 25,000 मुद्दा छ त्यो कहिले टुङ्ग्यौँ, अब यसमा 5 जना इजलास गठन गरेको छौँ, अब त्यतिका वकिलहरू बहस सुन्नै पऱ्यो, फैसला मैले कहिले लेख्ने, अनि मुद्दा मैले अब 2 वर्षपछि त मैले अर्कोलाई ह्यान्डओभर गर्नुपर्छ, त्यस कारण त न्याय छिटो सरी त सुलभ त नहुने भयो भनेर उहाँले एउटा लिडरसिप लिएर राम्रो हुन्छ। किनभने हेर्नुहोस् यसले त्यही मागिरहेको छ। कन्स्टिट्युसनल कोर्ट भइदिने भने यो विवाद आउँदैन थियो नि। अहिले त हेर्नुहोस् न्यायाधीशको सङ्ख्यामा पनि विवाद आयो, न्यायाधीश बस्नेमा पनि विवाद आयो। हरिकृष्ण कार्कीले राम्रो गर्नुभयो, आफै निस्कि त्यसबाट हेरिदिनु भयो राम्रो गर्नुभयो, अब त्यो विवाद आउँदैन थियो नि। त्यस कारण टाइम लाग्छ हेर्नुहोस् यसलाई। अदालतबाट एउटा राम्रो मेच्योर्ड जजमेन्ट आउनुपर्छ। अदालतको आफ्नो एकदम धेरै मिहिनेत गर्नुपर्ने अवस्था देख्छु, त्यति सजिलो छैन अदालतलाई पनि। हुन त संविधान त्यही अनुसार गर्ने हो, संविधानमा 53-4 झिकेको र नझिकेको अवस्था हेर्ने त्यही नै हो। तर अब बुझ्नु पऱ्यो, फेरि चित्त बुझ्ने फैसला दिनु पऱ्यो, त्यसले गर्दा उहाँहरूलाई गाह्रो छ। त्यस कारण उहाँले सोच्नुपर्ने हो कि भने एउटै मुद्दामा टाइम दिन गाह्रो पर्दो रहेछ। त्यस कारण अब पहिला पनि संविधानले बनाइदिएको थियो, संविधान सभा अदालत चाहिँदो रहेछ, कन्स्टिट्युसन कोर्ट चाहिँदो रहेछ भनेर महसुस गर्ने बेला आयो उहाँले। संविधानको कुरो बिगड्नु कुरो परिसकेपछि त्यो राजनीतिक हुँदै हुँदैन, कन्स्टिट्युसनल इस्यु भइसक्यो एक। दोस्रो, यस्तै विषयमा 53-4 त्यति बेला थियो, अहिले छैन, अरू सब त्यही नै हो। अब पहिला तपाईँको त्यो चारवटा मुद्दाले जुडिसियली, यसलाई अङ्ग्रेजीमा भन्नुपर्छ जुडिसियली डिस्कभरेबल म्यानेजेबल स्ट्यान्डर्ड भन्छ क्या त्यो मुद्दा हेर्नलाई। पोलिटिकल कुरो जुडिसियली डिस्कभरेबल म्यानेजेबल स्ट्यान्डर्डभित्र पर्दैन, पर्ने भने त चारवटा मुद्दाले भनिसकेकै छैन। अहिले प्रधानमन्त्री त्यो कुरो किन भनिरहेको होला, अदालतको टाइम बेकार बर्बाद गरिदिनलाई। त्यो उहाँको सल्लाहकार कस्तो, उहाँको को वकिलसँग सल्लाह गर्नु मैले बुझिनँ। त्यस्तो कुरो पनि त्यत्रो देशको हेड अफ the गभर्मेन्टको हेडले पनि त्यस्तो लिनुहुन्छ। चारवटा त मनमोहनको, गिरिजाको, सूर्यबहादुरको अनि शेरबहादुर देउवाको त मानिसक्यो नि, यो पोलिटिकल इस्यु होइन, कन्स्टिट्युसन भनिसकेको छ नि। अब त्यस्तो झिनो तर्क पनि लिने यो त ठिक भएन। अदालतले तपाईँको चुनाव गर्न पाउँछस् पाउँदैन भन्दैन, किनभने त्यहाँ इस्यु त त्यो पनि होला, तर अदालतले के भने विघटन ठिक छ छैन त्यति बोल्ने हो। तपाईँलाई म अलिकति बेलायत लिएर जाउँ। बेलायतमा यस्तै केस परेको थियो, बोरिस जोन्सनले त्यो ब्रेक्सिट सम्बन्धी 2019को कुरो, आज हामी 21 लागेका छौँ, 2 वर्ष अगाडि कुरो। उनले 4 हप्ता सस्पेन्ड गर्नको लागि रानीलाई निवेदन दिए, रानीले मानिन्। अलिक परामर्श गर्नु पऱ्यो भनेर पार्लियामेन्ट यो हाम्रो के भन्छ यसलाई तपाईँको अधिवेशन अन्त्य होइन, अन्त्य त 6 महिनाको लागि हुने भयो, यो चाहिँ नि अधिवेशनलाई रोके, यिनले रोके, मुद्दा पऱ्यो। बेलायतको अदालतले के भन्यो नि, यो त पोलिटिकल इस्यु हो भनिदियो बेलायतकोले। स्कटल्यान्डमा पनि मुद्दा पऱ्यो अर्को निवेदकको, कहाँ पोलिटिकल इस्यु, यो त कन्स्टिट्युसनल इस्यु, रोक्न पाउँदैन, 4 हप्ता पनि दियो। अनि 2 बाजेपछि त्यो सुप्रिम कोर्टमा गयो बेलायतको, गएपछि 11 जना न्यायाधीशहरू बसे। उनीहरूले भने बोरिस जोन्सनले, तिमीले रानीलाई गलत सल्लाह दिएर रोक्यौ, रानीलाई झुक्क्यायो तिमीले भनेर भन्यो। 11 जना एकमत भएर, यो कन्स्टिट्युसनल इस्यु हो, पार्लियामेन्ट छल्न पाइँदैन, तिमीले जे जति छलफल गर्नुपर्छ पार्लियामेन्टमा छलफल गर्नुपर्छ, पार्लियामेन्ट बाहिर कहाँ छलफल गर्ने भनेर एज ए हामीले यस्तो आदेश गऱ्यौँ। हामीले आज गरे तापनि यसलाई यसरी मान्नु कि यो कहिले पनि स्थगनै भएको छैन मान्नु भनेर आदेश गरिदिएको थियो कोर्टले। त्यो इलेक्सन पोलिटिकल क्वेसनमा कोर्ट पस्दैन। कोर्टले के हेर्छ भने तपाईँको विघटन गर्ने सिफारिस ठिक थियो कि थिएन, अहिले त्यो 76को 1 देखि 10 सम्मको धारा छ नि, त्यसको व्याख्या गर्छ कोर्टले, त्यो अरू पोलिटिकल इस्युमा कोर्ट पस्दैन।